नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल माघ 9 गते सोमबार, माघ शुक्ल पक्षको द्वितीया तिथि, सन् 2023 जनवरी 23 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सड़क दुर्घटनाबाट हुने क्षति झन भयानक, हरेक वर्ष 2500ले ज्यान गुमाउने गरेको तथ्याङ्क। छानबिन प्रतिवेदनमा समेटिएका सुझावका केही बुँदा मात्रै कार्यान्वयनमा आए क्षति कम गर्न सकिने।
प्रधानमन्त्रीलाई विश्वासको मतले कांग्रेसमा असन्तुष्टि, कोइराला पक्षले देउबामाथि दबाव बढाउँदै सबैजसो मुख्य पदको नेतृत्व हात पारिसक्दा पनि ओली र दाहालबीच एक अर्काप्रति शंका र अविश्वास कायमै।
141 देशसँग नेपालको व्यापार हुने गरेकोमा 113 देशसँग घाटा। उत्पादन र उत्पादकत्व नबढ्नु, नयाँ बजार नखोज्नु, पूर्वाधार र सन्धिहरू पुनरावलोकन नहुनु मुख्य कारण।
जापानले कोभिड-19लाई मौसमी इन्फ्लुएन्जाको श्रेणीमा झार्ने, नतिजा हेर्न त्यहाँका प्रधानमन्त्रीद्वारा स्वास्थ्य मन्त्रालयलाई निर्देशन।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनल विजयी, म्यान्चेस्टर युनाइटेड पराजित। इर्लिङ हाल्यान्डको ह्याट्रिकसँगै म्यान्चेस्टर सिटीको जित।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST।
दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र BBSc and AH veterinary doctor स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, mobile 9843 49 92 61, 9840 051 550, website www.hicast.edu.np।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
काया कैरनमा अब खबरको सिलसिला। हरेक वर्ष देशभर हुने 28,000 सड़क दुर्घटनामा कम्तीमा 2,500 को ज्यान जान्छ, 5,000 गम्भीर घाइते हुन्छन्। दुर्घटना र क्षतिको ग्राफ हरेक वर्ष बढ्दो छ। सरकारले हरेक ठूला सवारी दुर्घटनापछि छानबिन गर्न तथा न्यूनीकरणका उपाय सुझाउन समिति बनाउँछ, तर ती प्रतिवेदन कार्यान्वयन भने कहिल्यै हुँदैनन्। दुर्घटना र क्षति न्यूनीकरणका उपाय के हुन सक्छन् भनेर संसदीय समितिले पनि अध्ययन गरेर सुझाव नै तयार गरेको थियो। अघिल्लो संसदको विकास तथा प्रविधि समितिले सांसद गणेश पहाड़ीको संयोजकत्वमा उपसमिति गठन गरेर यसबारे अध्ययन गरेको थियो, जसले दुर्घटना रोक्न विभागीय मन्त्रीको नेतृत्वमा शक्तिशाली सड़क सुरक्षा परिषद गठन गरिनुपर्ने सुझाव दिएको थियो। त्यसै अनुसार विभागीय मन्त्री र सचिवलाई बैठकमै बोलाएर समितिले पटक पटक निर्देशन दियो, तर कुनै पनि निर्देशन कार्यान्वयनमा नआएको उपसमितिका संयोजक तथा पूर्व सांसद पहाड़ीले बताउनुभयो। यस्तै 2071 असोज 20मा यातायात मन्त्रालयका तत्कालीन सचिव तुलसी प्रसाद सिटौलाको अध्यक्षतामा शक्तिशाली समिति गठन भयो। दुर्घटनाको कारण पत्ता लगाउन र न्यूनीकरणका उपाय खोज्न गठित 5 सदस्यीय समितिमा नेपाल प्रहरीका एआईजी, गृह र कानून मन्त्रालयका सहसचिव सदस्य थिए भने यातायात व्यवस्था विभागका महानिर्देशक सदस्य सचिव थिए। समितिले पहाड़ी तथा ग्रामीण सड़कमा थोत्रा गाडी नचलाउन सिफारिश गर्यो। नियमित रूपमा ब्रेक, इन्जिन, स्टेरिङ, पत्ता, टायर लगायतका पाट पूर्जा परीक्षण गर्ने लगायतका सुझाव समावेश गरेर समितिले सरकारलाई प्रतिवेदन बुझायो, तर त्यो पनि कार्यान्वयनमा आएन। पूर्व एआईजी विज्ञानराज शर्माको भनाइमा दुर्घटना हुँदा तत्कालको आक्रोश मत्थर पार्न सरकार समिति गठनमा लाग्छ, तर समितिले प्रतिवेदन बुझाइसक्दा पीड़ितको आक्रोश मत्थर भइसक्छ, सँगै प्रतिवेदनका सुझाव पनि छायामा पर्छन्। नेतृत्वकर्तासँग इच्छा शक्ति नहुँदा यस्तो भएको हो। प्रतिवेदनमा समेटिएका सुझावका केही बुँदा मात्रै पनि कार्यान्वयनमा आए दुर्घटनाको दर घट्ने र क्षति कम हुने पूर्व एआईजी विज्ञानराज शर्माको भनाइरहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 झुप्रा खोला नजिक रत्न राजमार्गमा हिजो जीप दुर्घटना हुँदा 4 स्वास्थ्यकर्मीको ज्यान गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको विषयमा कांग्रेसमा अन्तर्विरोध शुरू भएको छ। नेता शेखर कोइरालाको समूहले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन तत्काल फिर्ता लिनुपर्ने माग गरेका छन्। कोइरालाको समूहको हिजो बिहान बसेको बैठकमा सांसदहरूले विश्वासको मत दिने पार्टीको कदमका विषयमा प्रश्न उठाएका थिए। त्यसपछि नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर पार्टीले गलत गरेको टिप्पणी गरेका छन्। नेता चन्द्र भण्डारीले प्रचण्डबाटै धोका भएको अवस्थामा उहाँलाई नै विश्वासको मत दिनु गलत कदम भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सभामुख र उपसभामुखको चुनावमा फरक समीकरण बनाउन प्रयास गर्नुभएको थियो, तर सफल हुनु भएन। राष्ट्रपतिको चुनावमा परिणाम आउने अपेक्षा रहेको नेताहरूले बताएका छन्। कोइराला समूहको बैठकमा भने नेताहरूले तत्कालै त्यस्तो सम्भावना नरहेको विश्लेषण गरेका छन्। बैठकमा उपसभापति धनराज गुरूङले आगामी महाधिवेशनका लागि पुनः शेखर कोइरालालाई नै सभापतिको उम्मेद्वार घोषणा गरेर अघि बढ़नुपर्ने प्रस्ताव राख्नु भएको छ। यसैबीच राष्ट्रपति चुनाव अघि नै सके पार्टी एकता नभए मोर्चा बनाउन माओवादी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले कसरत थालेका छन्। तीनै दलका वार्ता टोलीले सहकार्यका विषयमा हिजो छुट्टा छुट्टै छलफल गरेका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच कुराकानी भएपछि वार्ता टोली सक्रिय बनेको स्रोतले जनाएको छ। एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले तीन दलबीच एकताका लागि वार्ता शुरू भएको बताउनु भएको छ। राष्ट्रपति चुनाव माघ 28 गते अघि नै गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। कुनै दलको स्पष्ट बहुमत नभएकाले सरकार निर्माण लगायत विषयमा राष्ट्रपतिको भूमिका महत्वपूर्ण हुने भएकाले दलहरूले राष्ट्रपति चयनलाई प्राथमिकता दिँदै आएका छन्। एमालेलाई राष्ट्रपति र सभामुख पद दिने सहमति गरेर गएको पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बनेको र त्यही सहमति कार्यान्वयन हुने एमाले नेताहरूको अपेक्षा छ। तर कांग्रेस र एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि परिस्थिति बदलिएको केही माओवादी नेताले तर्क गरिरहेका छन्।
गएको मंसिर 4 मा भएको चुनावपछि दोस्रो दलको हैसियतमा खुम्चे पनि सुसुप्त रूपमा सत्ता खेलमा लागेका एमाले अध्यक्ष केपी शर्मा ओली र जसरी पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गएको पुस 10 मा आश्चर्यजनक रूपमा एकै ठाउँमा आइपुगे। त्यो दिन मध्याह्नपछि एकाएक बदलिएको राजनीतिक समीकरणसँगै प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ। त्यही दिन भएको सहमति अनुसार अरू महत्वपूर्ण पदहरूमा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित भइसकेका छन्। एउटै गठबन्धनमा रहेर सबैजसो मुख्य पदको नेतृत्व हात पारिसक्दा पनि ओली र दाहालबीच एक अर्काप्रति अविश्वास र शंका कायमै छ। खास गरी यही महिनाभित्रै हुने राष्ट्रपति चुनावमा दाहालले खेल्ने भूमिकाप्रति ओली सशंकित हुनुहुन्छ भने राष्ट्रपति चुनावपछि राज्यका सबै मुख्य पद एमालेको भागमा पर्ने र राज्य सञ्चालनमा ओली हावी हुन सक्ने डर प्रचण्डलाई छ। गठबन्धनमा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादीले लिने सहमति छ। यसअघि प्रतिनिधि सभाको सभामुख, 4 मुख्यमन्त्री, 2 प्रदेश सभामुख लगायत पदमा एमालेका प्रतिनिधि निर्वाचित भइसकेका छन्। संघीय सरकारका महत्वपूर्ण मन्त्रालय पनि एमालेसँगै छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा ओलीका विश्वासपात्र हुनुहुन्छ। संवैधानिक निकायहरूमा ओलीले अध्यादेश मार्फत एकैपटक नियुक्त गरेका 12 पदाधिकारी कार्यरत छन्। अहिले भएको सहमति कार्यान्वयन भए 5 वर्षे कार्यकालको उत्तरार्धको आधा समय प्रधानमन्त्री पनि एमालेकै हुनेछन्। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरको विपन्न लक्षित छात्रवृत्तिका लागि आवेदन गर्ने म्याद थप सम्बन्धी सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीको रूपमा कक्षा 12 को अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट अनलाइन छात्रवृत्ति आवेदन माग सम्बन्धी सूचना 2079 पौष 1 गतेको गोर्खापत्रमा प्रकाशित गरी अन्तिम म्याद 2079 पौष 30 गतेसम्म रहेकोमा विद्यार्थीको हितलाई ध्यानमा राखी सोको म्याद यही 2079 माघ 21 गतेसम्म कायम गरिएको छ। विद्यार्थीले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB registration नम्बरलाई अनलाइन युजर आईडी को रूपमा प्रयोग गरी आवेदन पेश गर्न सूचित गरिन्छ। साथै कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code मार्फत 2079 फागुन 7 गते भित्र र पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत 2079 फागुन 22 गते भित्र पद्धतिमा प्रवेश गरी तोकिएको विद्यार्थीको आवेदन रुजु गर्नुहुन समेत अनुरोध गरिन्छ। थप जानकारीको लागि विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौं। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सड़क दुर्घटनाबाट हुने क्षति झन भयानक, हरेक वर्ष 2500ले ज्यान गुमाउने गरेको तथ्याङ्क, प्रधानमन्त्रीलाई विश्वासको मतले कांग्रेसमा असन्तुष्टि, कोइराला पक्षले देउबामाथि दबाव बढाउँदै माओवादी, जसपा र एकीकृत समाजवादी मोर्चाबन्दीको तयारीमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अपहरणमा परेका जनकपुरका दुई युवकको भारतमा हत्या भएको छ। जनकपुर धाम 8 का 22 वर्षका रोहित शाह र ओडा 13 का 23 वर्षका विष्णु शाहको हत्या भएको हो। दुवै युवक गएको पुस 27 गते भारतको परिहारमा रहेका आफन्तलाई भेट्न गएका थिए। त्यहाँ 4 दिन बसेपछि उनीहरू बेपत्ता भएका थिए। बेपत्ता भएको 2 दिनपछि अपहरणकारीले पैसा माग्दै फोन गर्यो। विष्णुका फुपाजु देवनारायण शाहले भन्नुभयो, विदाले बैंक बन्द भएकाले 1-2 दिन कुर्न भन्यौ। नेपालमा बैंक बन्द भएको बारे उनीहरू पनि जानकार थिए। परिवारले फिरौती रकम जोड़जाम गरिरहेकै बेला हत्या भएको हो। पीड़ित परिवारका सदस्यलाई गरेको फोनको आधारमा नेपालका 2 जना तथा भारतका 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
नेपालले व्यापार गर्ने देशमध्ये 113 देशसँग व्यापार घाटा हुने गरेको छ। निर्यातजन्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन नसक्दा व्यापार घाटा चुलिँदै गएको छ। सबैभन्दा बढी घाटा दुई छिमेकी देश भारत र चीनसँगै छ। यो सँगै सार्क देशसँग पनि नेपालको व्यापार घाटा उच्च छ। विश्वमा 141 देशसँग द्विपक्षीय व्यापार हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। यसमध्ये 113 देशसँग घाटा देखिएको हो। यसले देशको आयात निर्यातको खाडल बढेको देखाउँछ। चालु आर्थिक वर्षको 5 महिनामा भारतसँग मात्रै 3 खर्ब 52 अर्ब 80 करोड़ 29 लाख रुपियाँको व्यापार घाटा छ। भारतबाट 4 खर्ब 17 करोड़ 90 लाखको वस्तु आयात हुँदा 47 अर्ब 37 करोड़ 60 लाख रुपियाँ बराबरको मात्र निर्यात भएको छ। छिमेकी देश चीनसँगको व्यापारको खाडल पनि उस्तै छ। 94 अर्ब 58 करोड़ 11 लाख रुपियाँको वस्तु आयात हुँदा 24 करोड़ 47 लाख रुपियाँ बराबरको मात्र निर्यात भएको छ। व्यापार घाटा बढ्नुको मुख्य कारण उत्पादन र उत्पादकत्व नबढ्नु, नयाँ बजार नखोज्नु, व्यापारका लागि चाहिने आवश्यक पूर्वाधार नहुनु, सन्धिहरू पुनरावलोकन नगर्नुलाई मानिएको छ। भारत र चीनले स्वदेशी उत्पादन बढाउन अनेक सेवा सुविधा दिएका छन्। सार्क देशले पनि रणनीतिक रूपमा विभिन्न वस्तुलाई अगाडि बढाएका छन्, तर नेपालको हकमा यस्तो सुविधा छैन। कृषि क्षेत्रमा उपलब्ध गराएको सेवा सुविधामा सम्बद्ध निकाय भन्दा बिचौलिया नै हाबी हुँदा समेत उत्पादन बढ्न सकेको छैन। यसले गर्दा पनि उत्पादन र निर्यात नबढेको खबर कान्तिपुरले छापेको छ।
नेपालमा अटिजमको समस्या भएका बालबालिकाको संख्या बढ़दै गएको छ। धेरै अभिभावक, शिक्षक, स्वास्थ्य कर्मीमा अटिजम सम्बन्धी चेतना पनि बढ़ेको पाइन्छ। यसले गर्दा अटिजमको पहिचान धेरै हुन थालेको डाक्टरहरू बताउँछन्। डाक्टरहरूले अटिजम रोग होइन, बच्चामा देखिने मस्तिष्कको अवस्था हो भन्ने गरेका छन्। यस्ता बच्चाको बोलीमा समस्या देखिने, उनीहरूलाई बुझ्न र बुझाउन गाह्रो हुने र समाजमा कसरी मिलेर बस्ने भन्ने ज्ञान हुँदैन। विशेष थेरापीले मात्र अटिजमका कतिपय जटिलता कम गर्न सक्छ। यसै सन्दर्भमा साथी मल्लिका थापाले अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेको अमात्यलाई अभिभावकले अटिजम भएका बालबालिकाको हेरचाह कसरी गर्नुपर्छ भनेर सोध्नु भएको छ।
अभिभावकहरूको काँधमा एकदमै ठूलो जिम्मेवारी छ हैन। अब अभिभावकको लागि त अब आफ्नो एउटा अटिजम भएको बच्चा होला, त्यो बाहेक बच्चा होला, घर परिवारमा अब अरू फ्यामिली मेम्बरहरू हुन्छ, आफ्नो जब हुन्छ। तर जब एउटा अटिस्टिक बच्चा फ्यामिलीमा हुन्छ जसले चाहिँ अब आफूलाई चाहिने कुरा व्यक्त गर्न सक्दैन, सञ्चार गर्न सक्दैन, त्यसले गर्दाखेरि परिवारमा एकदमै धेरै तनाव र एकदमै स्ट्रेसफुल माहौल हुन्छ। र त्यसले गर्दाखेरि मैले भन्छु नि, अभिभावकले उहाँ हाम्रो अटिस्टिक बच्चाहरूलाई गर्नुपर्ने मुख्य कुरा भनेको नै उसलाई चाहिँ सञ्चार गर्ने सिपहरू, उसलाई चाहिँ सञ्चार गर्ने वातावरणहरू क्रिएट गरिदिनु पर्ने हुन्छ। बच्चालाई चाहिँ त्यो गर्ने, सिक्ने, सिकाउने वातावरण गरिदिनु पर्ने हुन्छ। यसले बुझ्दैन, यसले जान्दैन भनेर सबथोक उसलाई गरिदियो, खुवाइदिने, लाइदिने, सफा गरिदिने, उसले कहिले पनि आफसे आफ ए मलाई मेरो उमेर पुग्यो अब मैले गर्नुपर्छ भन्ने हुँदैन। हामीले चाहिँ उसलाई चाहिँ जति सक्छ उसको उमेर सुहाउँदो किसिमको सिपहरू दिँदै लानु चाहिँ उसको लागि सबैभन्दा ठुलो ट्रिटमेन्टको पाटो हुन्छ। हामीले एक दिन दुई दिन गएर पुग्ने कुरा त होइन यो। एउटा 2-3 वर्षको बच्चालाई सिकाउने कुरा र एउटा 10-12 वर्षको बच्चालाई सिकाउने कुरा, एउटा टिनेजरलाई सिकाउने कुरा सबै फरक फरक हुन्छ। भनेपछि अभिभावकहरूले त एक किसिमले लाइफ लङ नै यसमा लागिरहनु पर्ने हुन्छ र उमेर सापेक्ष उसलाई चाहिने सिपहरू चाहिँ सिकाइरहनु पर्ने हुन्छ।
अभिभावकको भूमिका सँगसँगै हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि चाहिँ छरछिमेकले उनीहरूलाई हेर्ने दृष्टिकोण हैन, गर्नुपर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
बच्चाहरू सानोमा त्यति याद हुँदैन, बच्चा हो जे गर्दा नि अब क्युट देखिन्छ होइन, उफ्रिन्छ, चल्छ, फाल्छ, के गर्छ। तर अलि ठुल्ठुलो हुँदै गएपछि जब उमेर सरह व्यवहार गर्दैन मान्छेलाई चाहिँ त्यो अलि आपच्य हुँदो रहेछ है। फलानु त यस्तो छ, ए नबोलाउ उनीहरूलाई घरमा होइन, ए बच्चा आयो भने यसले सामान भत्काउँछ, बिगार्छ, अरू बच्चा आफ्नै घरको बच्चाहरूलाई ए उसँग उस कहाँ नजाए उसले त पिट्छ, यस्तो यस्तो चाहिँ एकदमै कमन हुन्छ। तर एउटा छरछिमेकमा आफ्नो छरछिमेकमा यस्तो बच्चा छ भने चाहिँ अरू छरछिमेकको व्यक्तित्वहरूले पनि अलिकति सेन्सिटिभ भइदिन जरुरी हुन्छ। उसले त्यस्तो अवस्था लिएर जन्मिनु उसको चोइस होइन, उसको अभिभावकको पनि चोइस होइन। त्यो छ त हामीले उसलाई स्वीकार्न सक्यो र हामीले उसलाई माया देखाउन सक्यो, उसलाई केही हदसम्म एउटा अन्डरस्ट्यान्डिङ देखाउन सक्यो भने उसले पनि केही न केही अवसर पाउँछ नि त। उसलाई एक्सेप्ट मात्रै गरिदियो भने पनि उसको लागि धेरै ठुलो कुरा हुन्छ होइन। मिठो बोलिदिने, सकुन्जेल राम्रो व्यवहार गरिदिने, विभिन्न फङ्सनहरूमा पनि बोलाइदिने, अनि पो उसले पनि त्यो माहौलमा केही न केही सिक्ने अवसर पाइन्छ। त्यसैले समावेशीकरणको लागि चाहिँ समुदायको छरछिमेकको एकदमै ठूलो भूमिका हुन्छ।
अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलिकु अमात्यसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झुलुङ्गे पुलको वारीपारी, जहाँ वारीपारी सुरक्षाकर्मीको पहरा छ, राति हमेसी आउजाउ चल्दैन। जब बिहानको 7 बज्छ नाकामा वारीपारी आउजाउ शुरू हुन्छ। महाकाली नदीले छुट्याएको नेपाल भारत सीमालाई दार्चुलामा 10वटा झुलुङ्गे पुल र केही तुइन एवं ट्यूबले जोडेको छ। खुला सिमानाबाट वर्षौंदेखि दुवै देशका नागरिक आवजावत गरिरहेका छन्। सीमावर्ती क्षेत्रका नेपाली भारतीय बजारमा निर्भर छन्। उस्तै भूगोललाई सिमानाले छुट्याए पनि सामाजिक सम्बन्धले वारीपारी जोडेको छ। कतिपय अवस्थामा जीविकोपार्जनमा पनि एक अर्कालाई छ। सीमान्त जिल्ला दार्चुलाको बीचबाट महाकाली नदी बगेको छ। वारी नेपाल र पारी भारत पर्छ। सीमान्त क्षेत्रको रहनसहन एवं संस्कृति मिल्दो छ। महाभारत कालदेखि भारतको कुमाउँ समुदायको संस्कृतिसँग दार्चुलाको समाज जोडिएको छ। एकै प्रकारको भूगोलमा देशका सिमाना छन्। वारीपारीका उस्तै समुदायबीच भने पारिवारिक र सांस्कृतिक सम्बन्ध कसिलो छ। महाकाली वारीपारी सिमानाले छुट्याउँछ, संस्कृतिले जोड्छ शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
बर्खामा भत्केका सड़क, कुलो लगायतका संरचना सरकारले हिउँदको समयमा मर्मत गर्दै आएको छ। तपाईको क्षेत्रमा बर्खामा भत्किएका वा क्षति पुगेका संरचनाको मर्मत भयो कि भएन भन्ने हाम्रो जिज्ञासामा तपाईले नै लेख्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। चितवनको भरतपुर 10 का हिरामणि चापागाई लेख्नुहुन्छ, यस सरकार पूर्वाधार र बजेट तर्जुमा नगरिकन सड़क लथालिङ्ग तरिकाले योजना बिना भत्काउने अनि वर्षौंसम्म धुलो र हिलोमा हामी हिँड्नुपर्ने, हाम्रो यो बाध्यताको छिट्टै नै अन्त्य होस्। नवलपरासीबाट सागर ढकालले कलभर्ट बिग्रिएको फोटोसहित लेख्नु भएको छ, गएको असोजमा भत्किएको चोरमारा झ्यालबा सड़क अन्तर्गत अमरसाको गंगौली खोलाको यो कलभर्ट अहिलेसम्म पनि उस्तै अवस्थामा छ। पानी पर्ना साथ आवत जावत रोकिन्छ। यथाशीघ्र निर्माणको लागि सम्बन्धित निकाय र जनप्रतिनिधिहरूको ध्यानाकर्षण होस्। काभ्रेका दीपक गौतमको प्रतिक्रिया छ, बर्खामा भत्किएका संरचना हाम्रोतिर पनि बनेका छैनन्। चौरी देउराली गाउँपालिका 6 का घर वरपर धुलो उडेर बसी नसक्नु छ। इलामको जितपुरका भानुभक्त दाहाल लेख्नुहुन्छ, मर्मत त परको कुरा भयो, छेउछाउमा आएर कसैले हेरेका समेत छैनन्। यहाँका सड़कहरू बर्खामा हिलाम्य भैँसी आहाल खेल्ने जस्ता र हिउँदमा धुलाम्य हुन्छन्। यात्रा गर्न पनि डर मर्दो छ। अझ कुलोको त कुरै छाडौं, बर्खामा भत्केका मात्र होइन, हिउँदमै भत्केका समेत बनाएका छैनन्। अनि दैलेखको 8-20 नगरपालिकाका लोकेन्द्र बहादुरको प्रतिक्रिया छ, मेरो ठाउँतिर अहिले नयाँ जनप्रतिनिधिहरूले नयाँ तरिकाले काम गर्न खोजेको देखिन्छ। सड़कहरू धमाधम पुनर्निर्माण हुँदैछन्। संसदमा नयाँ अनुहार देखिए जसरी गाउँघरतिर पनि विकास निर्माण नयाँ शैलीले नै भएको देखिन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। जापानका प्रधानमन्त्री फुमियो किसिदाले देशले कोभिड-19लाई मौसमी इन्फ्लुएन्जाको श्रेणीमा जारिने बताउनु भएको छ। प्रधानमन्त्री किसिदाले यस कदमको नतिजा हेर्न आफ्नो प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन पनि दिनुभएको छ। जापानमा अहिले कोभिडलाई दोस्रो श्रेणी दिइएको छ। यो श्रेणी क्षयरोग र एभियन इन्फ्लुएन्जा बराबर छ। यसबाहेक अधिकारीहरूले यसलाई मौसमी इन्फ्लुएन्जाको बराबरीमा पाँचौं स्थानमा राख्ने योजना बनाएको जापानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै समाचार समिति सीएनएनले जनाएको छ। जापानमा अझै पनि प्रतिदिन 1 लाख कोरोना भाइरस संक्रमणहरू देखा पर्ने गरेको छ।
भारत सरकारले गुजरात दंगामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जोडेर बनाइएको बीबीसीको documentary India the Modi question युट्युबको प्रसारण ब्लक गरेको छ। सूचना एवं प्रसारण मन्त्रालयले युट्युब लिंक तथा त्यसलाई शेयर गरेका ट्विटर अकाउन्ट ब्लक गर्न आदेश दिएको हो। डकुमेन्ट्रीले भारतको छवि बिगार्ने कोशिश गरेकाले प्रसारणमा रोक लगाइएको जनाइएको छ। सन् 2002मा गुजरातमा दंगा भएका बेला मोदी मुख्यमन्त्री हुनुहुन्थ्यो। डकुमेन्ट्रीमा मोदीबारे नकारात्मक चित्रण गरिएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनल विजय भएको छ। गैराती इमिरेट्स स्टेडियममा भएको खेलमा आर्सनलले म्यान्चेस्टर युनाइटेडलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। जितसँगै आर्सनलले 19 खेलमा 50 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीको 20 खेलमा 45 अङ्क छ। म्यान्चेस्टर युनाइटेड भने 20 खेलमा 39 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस्तै गैराती भएकै अर्को खेलमा म्यान्चेस्टर सिटीले उल्फ्सलाई हराएको छ। सिटीको जितमा इर्लिङ हालान्ड नायक बने, उनले ह्याट्रिक गरे। यस्तै राति नै भएको खेलमा लिड्स युनाइटेड र ब्रेन्टफोर्डले गोलरहित बराबरी खेलेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। घोषणा भएर पनि वितरण नभएका झण्डै 300 विभूषण सरकारले रद्द गर्ने भएको छ। त्यस्ता विभूषण रद्द गर्दा करिब 2 करोड़ रुपियाँ बचत हुने गृह मन्त्रालयले जनाएको छ।
बागमतीमा मन्त्रालयको संख्या घटाउन गठित अध्ययन कार्यदलले दुईवटा विकल्प दिएको छ। पहिलोमा 9वटा मन्त्रालय कायम गर्न सकिने सुझाव छ। तत्कालीन मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पालाको 8 मन्त्रालय कायम राख्ने र अन्य एक मन्त्रालय गठन गर्न सकिने समितिले जनाएको छ। साबिकका 14 मन्त्रालयलाई समायोजन गरी 11वटा कायम गर्ने अर्को विकल्प पनि समितिले तयार पारेको छ।
केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि आएको चिनिया प्राविधिक टोली चीन फर्किएको छ। 3 हप्ता नेपाल बसेर सम्भाव्यता अध्ययन कसरी गर्ने, भौगोलिक अवस्था के कस्तो छ आदि विषयमा टोलीले रेल विभागका इन्जिनियरसँग जानकारी लिएको थियो।
उपल्लो डोल्पाको धोतर्फमा रहेको खाकार गुम्बाबाट 6 वर्षअघि चोरिएको शाक्यमुनि बुद्धको पुरातात्विक काँस्य मूर्ति बेजिङको निजी ग्यालरी चाइना गार्डियन अक्सनमा लिलामीमा समाचार सार्वजनिक भएसँगै डोल्पाबाट दर्जनौं सम्पदा हराएको खुल्न थालेको छ। उपल्लो डोल्पाका धेरैजसो गुम्बा रित्तै शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
समुद्र सतहको 109 मिटरदेखि 7132 मिटरको भूभाग पर्छ सुदूरपश्चिममा। यति गर्मी हुनेदेखि बाह्रै मास अति गर्मी हुनेदेखि बाह्रै मास चिसो रहने क्षेत्र अपि हिमालसम्मको उचाइ रहेको प्रदेश थरी थरीका जडीबुटी उत्पादनको भण्डार हो। व्यवस्थित तवरले खेती र संकलनको विधि बनाउँदा सुदूरपश्चिम प्रदेश सरकारले जडीबुटीबाट मनग्गे लाभ लिन सक्ने देखिएको छ।
सरकारले सार्वजनिक विदाको दिन सरकारी नम्बर प्लेटका गाड़ी चलाउन रोक लगाए पनि त्यसको दुरूपयोग रोकिएको छैन। गृह मन्त्रालयले गएको जेठेता दुई पटक सर्कुलर जारी गरेर सरकारी गाड़ी दुरूपयोग नगर्न निर्देशन दिएको थियो। तैपनि सरकारी कर्मचारी तथा अधिकारीहरूले व्यक्तिगत प्रयोजनका लागि सरकारी गाड़ीको दुरूपयोग गर्दै आएका खबर नयाँ पत्रिकाले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
आपतमा हिम्मतले काम लिनुपर्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सड़क दुर्घटनाबाट हुने क्षति झन भयानक, हरेक वर्ष 2500ले ज्यान गुमाउने गरेको तथ्याङ्क। छानबिन प्रतिवेदनमा समेटिएका सुझावका केही बुँदा मात्रै कार्यान्वयनमा आए क्षति कम गर्न सकिने।
प्रधानमन्त्रीलाई विश्वासको मतले कांग्रेसमा असन्तुष्टि, कोइराला पक्षले देउबामाथि दबाव बढाउँदै सबैजसो मुख्य पदको नेतृत्व हात पारिसक्दा पनि ओली र दाहालबीच एक अर्काप्रति शंका र अविश्वास कायमै।
141 देशसँग नेपालको व्यापार हुने गरेकोमा 113 देशसँग घाटा। उत्पादन र उत्पादकत्व नबढ्नु, नयाँ बजार नखोज्नु, पूर्वाधार र सन्धिहरू पुनरावलोकन नहुनु मुख्य कारण।
जापानले कोभिड-19लाई मौसमी इन्फ्लुएन्जाको श्रेणीमा झार्ने नतिजा हेर्न त्यहाँका प्रधानमन्त्रीद्वारा स्वास्थ्य मन्त्रालयलाई निर्देशन।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनल विजयी, म्यान्चेस्टर युनाइटेड पराजित, अर्लिङ हाल्यान्डको ह्याट्रिकसँगै म्यान्चेस्टर सिटीको जित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले मार्साप नाम गरेका कार्टुनिस्टले बनाएको कार्टुन लिएका छौं। काठमाडौँका मेयरले आफूमाथि प्रश्न गर्नेहरूलाई देखिसहनुहुन्न भन्ने टिप्पणीसँग यो कार्टुन सम्बन्धित छ। यहाँ काठमाडौँका मेयर जस्तै देखिने दारीवाल चस्मा लगाएका मान्छे छन् अनि उनलाई एकजनाले सोध्दैछन्, प्रश्न सोध्न त राजालाई पनि पाइन्थ्यो त मेयर साहब। अनि मेयर जस्तै देखिने ती मान्छेले भन्दैछन्, के म राजा जतिको मात्रै हुँ? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।